हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म फेरि भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ गाउँघरतिर छु। मम्मी र म चाहिँ जङ्गलतिर जान आँटेको। अनि मेरो खुर्पी यो लगेर मैले अलैँची फाड्नुपर्ने छ। यो चाहिँ मेरो 32 करोडको जुत्ता, यो मैले लगाएर जानुपर्छ। जङ्गल जाँदाखेरि अनिवार्य जुत्ता चाहिन्छ। यो चाहिँ नयाँ नयाँ रहेछ, मम्मीले खादोबारीबाट ल्याउनु भएको नयाँ जुत्ता रहेछ, यो लाउँछु। त्यसपछि यो खुर्पा बोक्छु। अनि मेरो डोको चाहिँ यो रहेको छ। मम्मी पनि एकदम तयारीका साथ हिँड्नुभयो। अब हामी जङ्गलतिर लाग्यो। आज चाहिँ म थोरै भ्लग बनाउँछु जङ्गल गएको, जङ्गलदेखि के के ल्याउँछौँ हामी। खासमा सिस्नो खोज्न गएको, पातले सिस्नो खोज्न गएको, किनभने भोलि हाम्रो मम्मी चाहिँ दिदीबहिनीहरूलाई भेट्न जाँदै हुनुहुन्छ खातबारी। अनि हाम्रो मम्मीले चाहिँ खातबारी जाँदा चाहिँ सधैँ के गर्नुहुन्छ भने सिस्नो लगिदिने चलन छ। अनि यहाँदेखि उता चाहिँ सहरमा बस्नेहरूलाई चाहिँ सिस्नो भनेको अर्ग्यानिक तरकारी एकदम मन पराउँछन्, त्यसैले हामी चाहिँ सिस्नो खोज्न गएको। भिटामिन सी होइन है साथीहरू, यस्तै हो। घाम भन्नुहुन्छ भने साथीहरू है, गाउँमा पनि लास्टै घाम लागिरहेको छ। आँखा खोल्नु पनि एकदमै गाह्रो भइरहेको छ। के गर्नु, यस्तै छ है। अनि के भन्नु, यो चाहिँ हाम्रो अफिस हो, हाम्रो भवन भन्छ यो चाहिँ होइन, इङ्ग्लिसमा चाहिँ अफिस, नेपालीमा भवन। हाम्रो गाउँको दिलवा छाँगा, यो चाहिँ हाम्रो स्कुल है, श्री हिमालय प्राथमिक विद्यालय भन्छ। यही स्कुलमा हामी 5 कक्षासम्म पढेको है साथीहरू। चाहिँ हाम्रो गाउँको स्कुल हो। अनि यहाँ 5 क्लाससम्म पढेपछि हामी फेरि नेवाटार गएको। नेवाटारपछि हामी जालपा माध्यमिक विद्यालय, त्यसपछि हिमालय, त्यसपछि वरुण। धेरैवटा स्कुल गइयो जिन्दगीमा, धेरै पढियो। त्यही हो साथीहरू होइन, गाउँघरमा छु। गाउँघरको स्टाइल भनेको यस्तै छ है। लाइफ स्टाइल भन्नुहुन्छ भने एकदम मजाको छ, रमाइलो छ। गाउँघरमा त त्यत्तिकै होइन, न तनाव टेन्सन हुन्छ, न पिर चिन्ता भन्ने हुन्छ, केही छैन, केही छैन। मात्रै एक भारी घाँस, एक भारी दाउरा, एक छाक खाना अनि मस्त निन्द्रा, त्यति भए पुग्छ। दिन रात त्यत्तिकै जान्छ भनेर भन्न चाहन्छु। मलाई चाहिँ गाउँले जीवन पनि अच्छा मजा लाग्छ है। अलिअलि अब गर्मी हुन्छ, अहिलेको सिजन भने गर्मीको सिजन छ, त्यही मात्रै गाह्रो, मजा भइरहेछ। वाह, क्या सुकुन मिला है मेरे को, क्या सुकुन मिला है। पहिले हाम्रो पालामा त यस्तोमा नाम लेख्ने खुब चलन थियो यार। अहिलेको केटाकेटीले त खासै लेख्दैन रहेछ, नत्र त हाम्रो मलाई लाग्छ म पनि एकदम पुरानै मान्छे रहेछ यार। अहिलेको जेनेरेसन र पहिलेको मेरो जेनेरेसनकाहरूसँग केही मेल खाँदैन भने यार। त्यही किन हो भने यही मोबाइलको कारण हो। सबैको मोबाइल हात हातमा हुन्छ, कहाँ फुर्सद हुन्थ्यो र त्यस्तो बाँसतिर यसो नाम लेख्ने, त्यस्तो फुर्सद नै हुँदैन अहिलेको केटाकेटीलाई। हाम्रो पालामा त जे मनमा लागेको कुराहरू, केही सायरीहरू भयो, केही कुराहरू, केही राम्रा कुराहरू भयो भने हामी त्यसरी लेख्थ्यौँ क्या, कसैलाई देखाउन चाहन्थ्यौँ हामी, कसैलाई बताउन चाहन्थ्यौँ, अनि आफ्नो नामसहित लेखिदिने गर्थ्यो आफ्नो कलाकृतिहरू। त्यो बाँसघारीमा हेर्न जानुपर्छ, कति वर्ष पुरानो पछिसम्म हुन्थ्यो। अनि फलानाको नाम त्यहीँ देख्नु हेर्नुपर्छ, अनि फलानाको नाम देखेपछि ओ फलानाले लेखेको रहेछ भन्ने हुन्थ्यो। अहिले त छैन। हामी चाहिँ अहिले गोगनेमा आइसकेका छौँ। अनि तलको चाहिँ मेरो गाउँ है, याङसेममा। याङसेममा चाहिँ तलको चाहिँ मेरो गाउँ हो। अहिले त जङ्गलै जङ्गल देखिन्छ हो। पहिले त यही गाउँघरमा कति के भन्छ कोदो मकै रोप्ने गरिन्थ्यो, अहिले त सबैले अलैँची लगाउन थाल्यो। त्यसपछि त जङ्गलै जङ्गल देखिँदो रहेछ मेरो गाउँ त है। म चाहिँ अहिले गोगोने छु, यता चाहिँ गोगोने, याङसिङमा र गोगोने भनेको त्यति लामो दूरीमा छैन। यता चाहिँ गोगोने अनि विकास विस्तार भएको रहेछ यार। पहिले हामी स्कुल आउँदा त यो बाटो त हिलै हिलो थियो, चिप्लिएर कति लडिन्थ्यो स्कुल कुद्दाखेरि। अहिले त दामी बनाइसकेछ। यहाँ आएपछि मलाई फेरि अर्को पुरानो घटना याद आयो। पहिले यो घरमा यहाँनिर कति रमाइलो हुन्थ्यो, कति बजार लाग्थ्यो यार। अहिले त यो घर हेर्दै कस्तो देख्यो। मान्छेको जिन्दगी भनेको केही होइन रहेछ यार, ओइलेर जाने फुल झैँ जिन्दगी पनि रहेछ, सबै कुरा सकिएर जाने रहेछ। कहिल्यै जस नपाउने भगवान्लाई खै के भन्नु यार। पानी पर्दा नि नहुने, घाम लाग्दा नि नहुने, केही गर्दा नि नहुने भो। अब यहाँ घामले गर्दाखेरि कालो भइया छ। अब तराईतिर झरेर अब भैया काँक्रा ले लो, काँक्रा ले लो, मकै ले लो, मकै ले लो भन्दै बस्नु पर्ला जस्तो छ हालतले गर्दाखेरि। तर क्यामेरामा त कस्तो दामी देखिया छ है, तर घामले पोलेर कालै भएको छ है। ए अब यो स्किन भन्ने चिज त्यस्तै रहेछ क्या, घामले डढिहाल्छ क्यार्नु। अब हुन त यसो हैसियत सम्झिँदा त एसीमा बसेर कम्प्युटरमा यसो यसो गरेर फनफनी कमाउनु पर्ने हो, तर के गर्ने, यस्तै छ अब सिचुएसन। डोको बोक्नु परेछ, जङ्गलतिर पस्नु परेछ, के गर्नु, यसो नगरी यसो हुँदैन, के गर्नु, यसो नगरी यसो हुँदैन, त्यही भएर गर्नु परेछ साथीहरू। यस्तै छ है, घाम लागिरहेछ। अब तपाईँहरू त पुरै एसीमा बसेर होइन, घुम्ने कुर्सीमा बसेर फेरि घुम्दै हावा खाँदै हुनुहुन्छ होला होइन। म चाहिँ तातो घाममा भिडियो बनाइरहेको छु। मेरो भिडियो म तपाईँहरूलाई अर्को संसार देखाउँछु। गोगनेदेखि देखिने भने अर्को संसार भनेको चाहिँ त्यहाँ पारी हो, पारी गाउँ, त्यो चाहिँ रेम भन्छौँ, पारी गाउँ, पारी गाउँ देखिन्छ नि, त्यहाँ चाहिँ रेम हो। त्यसपछि हामी उँभो उँभो जाँदाखेरि अर्कै गाउँ देखिन्छ, त्यो पनि म देखाउँछु। फेरि त्यो पारी अलि देखिने चाहिँ मेरो मामालाई, मेरो मामालाई त्यहाँ चाहिँ सेरबोला। तल पनि गाउँ छ, त्यो चाहिँ सिङ्गल सिङ्गल गाउँ छ। यहाँ चाहिँ कोही चिनेको छैन, सिङ्गल गाउँ त्यहाँ चाहिँ। कसम हावा चल्दा त यता गाउँमा पनि एसी भन्दा कम चाहिँ चल्दैन है फेरि, कस्तो मिठो हावा। अर्ग्यानिक एसी हो क्या साथीहरू। यो एसीले चाहिँ कहिले बिमारी पनि हुँदैन क्या मान्छेलाई आनन्द हुन्छ, त्यस्तो बिराम सिराम केही पर्दैन। यो चाहिँ प्राकृतिक एसी हो के साथीहरू। र साथीहरू हेर्नुहोस्, म तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउँछु। पारी पनि खोला, चैत वैशाखमा गोठ राख्छन् त्यहाँ चाहिँ। यही हो अर्को दुनियाँ, अर्को संसार। फेरि हामी नाम्चे बजार जाँदाखेरि त्यही पारी पारी हुँदै जान्छौँ। त्यही चकेला हो त्यो देखिने पारीको गाउँ चाहिँ चकेला हो। पहिले म त्यही चकेलामा बस्थ्यो। 68-69 सालतिर त यतातिर अलैँची नै अलैँची हुन्थ्यो। यो बाटो माथि मुनि आमामा अलैँची हेर्न नसकिने हुन्थ्यो, सबै मरेर। अहिले फेरि अलिअलि अलैँची रहेछ फेरि, त्यतातिर अलैँची सब मरेको थियो।
Ingai tibai be nga kau ko sak su su. Ui ka balua ro na ti.
साथीहरू कस्तो कस्तो ठाउँमा आइपुग्यो, कहाँ कहाँ जस्तो लागिरहेको यार। के हो के हो यतातिर त यस्तै हो जङ्गलको बाटो, जङ्गल भुसुना जुवा यति हुने है। गाह्रो छ साथीहरू, यस्तै छ है जङ्गल। पहिले म यो चकेलामा बस्दाखेरि गाईबस्तु चराउन लान्थ्यो त्यो त्यहीँनिर त्यो जङ्गल खोलाको किनारा किनारातिर कतै खेलिन्थ्यो है बच्चामा त। आमै के गर्नु हो जिन्दगी त। मम्मी अझै आउनुहुन्न यार, अब त भारी पुग्छ त हौ, यति खोज्यो त हौ, एक डोको खोजेर पनि पुग्दैन यार। यहाँ जुगा लागेर भुसुना लागेर म चाहिँ बसिसक्नु छैन। आमा चाहिँ खै के भन्ने होला, के साह्रो भुसुना लागेको कुन्नी। अब यहाँदेखि कहाँ कहाँ पुग्नु पर्ने छ हौ, कहिले पुग्नु। अब भारी पुगिसक्यो, अब घर जानु पर्ला। जङ्गलको यात्रा भुसुनाले खाएर।